सुशीला कार्की हिजो जङ्गी अड्डामा कसरी प्रधानमन्त्री भइन् भन्ने बारेको अडियो, कतिको डिल भयो भन्ने बारेको अडियो म भोलि बाहिर ल्याएर आउँछु,
तपाईँले बनाएको सरकारले त आफ्नै साला साली नेपोटिजम
यो हामीले कसले भन्यो तपाईँले हामीले बनाएको सरकार भनेर? एनजिओ आइएनजिओका दलाल र टिओबीका नायकले बनाएको सरकार हो। सुशीला कार्की नेतृत्वको सरकारले अहिलेको अवस्थामा कुनै पनि हालतमा चुनाव गर्न सक्दैन।
यत्रोजना मरेको त्यसका लागि हो।
हत्यारालाई संरक्षण गर्ने अनि तपाईँको अनि चुनाव गर्छु भनेर हुन्छ? मलाई एक महिना गृहमन्त्री बनाइदिनुहोस्, दिनमा 30 जनाभन्दा धेरै बलात्कारी र भ्रष्टाचारी हत्याराहरूलाई घिसार्दै ल्याउँछु कि ल्याउँदैन? त्यो 23-24 गतेका हत्याराहरूलाई कसरी बयानमा ल्याउनुपर्छ, कसरी घिसार्नुपर्छ भन्ने कुरा अब यो सुशीला कार्की नेतृत्वले सकिनन्। अब यो जेएनजीको सरकारले गर्छ। टिओबीका नायक र एनजिओ आइएनजीका दलालहरूको सरकार हो, हाम्रो सरकार होइन। सिंहदरबार अगाडि हामी भेला हुन्छौँ। कसको हो र? पर्सनल हो र कसैको यो?
ग्लु कोसित छ, अलिक राम्रो टाँसिएन।
यहाँ ल्याउनु,
त्यो खै त्यो जुन त्यो नाम लिस्ट भएको तल पछाडिको दुईटा पेपर
हामीलाई भित्र जान नदिएपछि के गर्ने त अब?
माग यसमै लेखेर टाँसेर छोड्नु भएन।
एनजिओको सरकारलाई अब यहीँबाट दिनुपर्छ।
सुनिल, पछाडिको माग आएको छैन है, पछाडिको। सुशीला कार्कीको यतातिर ध्यान जान्छ होला यो तपाईँहरूको मागतिर।
सर टाँस्न त दिनु न यार, ह्यात्तेरिका भित्र पनि जान दिनुहुन्न, टाँस्न पनि दिनुहुन्न, कस्तो शासन हो के यार?
यहाँ ल्याउनु, यहाँ ग्लु ल्याउनु, ग्लु
टाँस्न त दिनु, भित्र त जान दिनु भएन।
नौकाउनु है। यो भोलि पनि यो होस् नि फेरि आएर यहाँ पढेर हामीले यो देख्नुपर्ने हुन्छ है। यो चाहिँ नौकाइदिन्छु है सबैजनालाई एकदम क्षमा नमस्ते है।
एकछिन एकछिन एकछिन,
है हजुर हजुर, यसलाई फेरि अर्को रिक्वेस्ट गर्नुपर्छ अनि भन्छु। यो राखेर यो उहाँले पढ्नुहुन्छ, हामीले भेट्न पाएन होइन।
त्यसको पछाडि टाँस केटा हो,
अब यो पर्खेर खोइ यहाँ देऊ त, यो मैले हालिसकेँ, यहाँ हाल्दैछु, यहाँ ल्याएछु त हाल्ने।
पछाडिको पेजको माग खै, पछाडिको पेजको खै त यहाँ 9सम्म भएको छ, पछाडिको खै, पछाडिको होइन, यति टाँस्न चाहिँ दिनु, टाँस्न चाहिँ दिनु,
यहाँ ल्याउनु,
एकछिन टाँस्न चाहिँ दिनु न यार,
यहाँ प्रधानमन्त्रीले हामीलाई भेट्नु त भएन, हामीलाई माग त टाँस्न दिनु पर्यो नि त।
एउटा ठिक छ ठिक छ ठिक छ। अनि धेरै छ नि त माग, फेरि धेरै छ नि त, माग धेरै भएपछि त अब टाँस्नु पर्यो होइन।
होइन यो माग अब त्यो नभएपछि
अब भित्र जान नदिए पनि टाँस्नु त पर्यो नि त।
जानुपर्छ मैले म एउटा यो नाम चाहिँ सर त्यो यो यसरी मेटाउनु चाहिँ ज्यादती भयो है सर।
ऊ ल अहिले ठाउँको ठाउँ च्यातिसक्यो, पुलिसको दमन पनि अलि धेरै छ क्या सर।
हामी यहाँ हुँदा हुँदै के एउटा रेस्पोन्सिबिलिटी छैन तपाईँहरूको?
हामी तपाईँलाई सपोर्ट गरिरहेको छौँ, तपाईँहरू हामीमाथि दमन गर्नुहुन्छ यार। त्यहाँ जानु न, त्यहाँ हामीले के तोडफोड गरेको छ, हात हालेको छ?
प्रशासनको एक रति काम छैन कि यस्तो तरिकाले यार।
हामी कुनै पनि हालतमा बिहा गर्दैनौँ है, तपाईँ लेखेर राख्नुहोस् यो कुराहरू।
ल ल ल ल
ल भित्र पनि नजान्दिनँ, केही पनि नगर्नु दिने, देखाइदिने हो प्रधानमन्त्री।
यो देशको प्रधानमन्त्री त्यस्तो कानुन वेत्ता सबै बुझेको मान्छे अहिलेको निर्वाचनले देशमा समस्याको समाधान गर्दैन। जेनजीले राखेका मागहरू चाहिँ उहाँले बिर्सेर थाती राखेर एकरो कुर्सी मोहलाई मात्र हेरेर चाहिँ उहाँ पदमा आफ्नो समय 6 महिना बस्न चाहनुहुन्छ।
भित्तामा टाँसेका यार च्यातिसक्यो यार।
तर याद गर्नुहोस्, तपाईँले यो देशमा परिवर्तन गर्न चाहेको भए सुरुमा नियुक्ति गर्दाको अवस्थामै अडान लिएर यो देशमा अन्तरिम संविधान जारी गरेर जेनजीका माग पुरा गर्न तपाईँले चाहेको भए चाहन सक्नुहुन्थ्यो। तपाईँको नाम इतिहासको स्वर्ण अक्षरमा लेखिन्थ्यो। तर तपाईँ एकदमै षड्यन्त्रपूर्वक यो मुलुकमा आउनुभयो, षड्यन्त्रपूर्वक तपाईँले यो देशमा प्रधानमन्त्रीको पद बहाल गर्नुभयो, तपाईँ लगायत तपाईँका टिमले, र तपाईँहरू एकरो जेनजीले नमागेको, जनताले नमागेको निर्वाचन गर्न चाहिराख्नु भएको छ। अस्थिर खालको निर्वाचन प्रणाली, मुलुकमा पुनः अस्थिरता निम्त्याउन र खेती गर्नको लागि निर्वाचन प्रणाली तपाईँले यो निर्वाचन गर्न चाहिरहेको छ। त्यो हुनाले यसले पक्कै पनि यो देशमा झन्झन ठुलो अस्थिरता र कलह निम्त्याउँछ र गृह युद्धको सम्भावना पनि देखिरहेको छ। त्यो हुनाले याद गर्नुहोस्, तपाईँले यी जेनजीका, यी हामीहरूका वास्तविक माग तपाईँले पुरा गर्नै पर्नेछ। यदि पुरा गर्नु भएन भने तपाईँहरूको नाम इतिहासमा एउटा कलङ्क पात्रको रूपमा चाहिँ लेखिनेछ।
भिजिटिङ कार्ड, नागरिकतालाई भिजिटिङ कार्ड बनायो, त्यसले नागरिकता बेच्ने काम गर्यो। त त्यो त्यतिको लागि मात्रै हामीले यो जेन सरकार ल्यायो र यत्राजना मान्छे लडेर, यत्राजना सयौँ मान्छे मारेर यो भिजिटिङ कार्डको लागि नागरिकता भिजिटिङ कार्ड बनाएर सबैले बेच्नको लागि त्यो सम्झौता गरेर ल्याएको सरकार हो। यत्रोजना मरेको त्यसका लागि हो? त्यसको लागि त कदापि होइन नि। हामी नेपाली नागरिकलाई यहाँभित्र जान पास, भित्रबाट भइसकेको पास पनि यहाँ बाहिर गएर रोक्न लगाएर, बाहिरबाट रोक्न लगाएर हामीले रोकियो। यस्तोसम्म तपाईँको हामीले यसकै लागि हामी नै लडेर हामीले ल्याएको सरकारले हामीलाई नै भित्र नजान दिने, कस्तो गजब छ है।
महेश बस्नेत जस्ता बलात्कारी भ्रष्ट र तपाईँको दलालहरू त यो देशका नागरिक होइनन्। यो देशका यो छोरीचेली यिनीहरूसँग सुरक्षित छैनन्, यो देशका आमाहरू यो यिनीहरूसँग सुरक्षित छैन। आतङ्ककारी भन्नेहरू लखेटिया देख्नु भएन सिमराबाट लखेटिया नि यिनीहरू।
आधार भनेको कारणले लखटिया हो।
सुन्नुहोस्, यिनीहरू हाम्रो ठाउँमा त अझ गएकै छैनन्, यिनीहरू त त्यहाँबाट जिउँदा आउँछन् कि आउँदैनन् भन्ने कुरा पो चिन्ता विषय छ त फेरि। हो, सिमराबाट त यिनीहरू लखेटिए, हाम्रा ठाउँ होइन, हाम्रा ठाउँ हाम्रा जिल्ला गयो भने यिनीहरू, यी नाइकेहरू, यी गुन्डाहरू जिउँदा पनि मेरो विचारमा फर्किँदैनन्। तपाईँ यो लेखेर राख्नुहोस्।
तपाईँको चेतावनी धम्की हो यो?
चेतावनी पनि हो, धम्की पनि हो। कसैले यो देशका युवालाई जिउँदै किमा बनाउँछु भन्ने, अनि हामीले चाहिँ भन्न नहुने को हो र? यो देशका महेश बस्नेत मात्रै यो देशको नागरिक हो, हामी यो देशको नागरिक होइन। महेश बस्नेत जस्ता बलात्कारी, भ्रष्ट र तपाईँको दलालहरू त यो देशका नागरिक होइनन्। यो देशका यो छोरीचेली यिनीहरूसँग सुरक्षित छैनन्, यो देशका आमाहरू यो यिनीहरूसँग सुरक्षित छैनन् यो देशमा भनेपछि अनि हामीलाई के को आतङ्ककारी? यो देशका सार्वजनिक सुन्नुहोस्, यो देशका सार्वजनिक संरचना हामीले चाहिँ तपाईँको के जलाएको हो?
होइन, तपाईँहरू पनि
यो देशका छोरीचेलीहरू हामीसँग असुरक्षित छन्, यी देशका छोरीचेलीहरू यही दलालहरू गुन्डाहरूसँग असुरक्षित छन् नि, बलात्कार भयौँ भनेर रोइरहेछन् नि। हामीलाई कसैले पनि तपाईँको अपमान गर्न सक्दैन।
अब कसरी अगाडि बढ्छ जेनजीहरू?
अब हामी भोलि हाम्रा मागपत्र ल्याएर आउँछौँ।
तपाईँले बनाएको सरकारले त आफ्नै साला साली नेपोटिजम चलाउँछ होइन?
यो हामीले कसले भन्यो तपाईँले यो हामीले बनाएको सरकार भनेर?
अनि कसले बनाएको छ त?
एनजिओ आइएनजिओका दलाल र टिओबीका नायकले बनाएको सरकार हो। कसले भन्यो?
तपाईँहरूले नै मिटिङ गरेर, चयन गरेर, भोट गरेर बनाएको होइन सुशीला कार्कीलाई?
कसले कहाँ मिटिङ गर्यो? होइन, हामीले बनाएको छैन।
अनि फोन गरेर हजुर सुशीला आमा प्रधानमन्त्री बन्नु पर्यो भन्ने त को हो त?
त्यो टिओबीका यहाँ अर्को, यहाँ सुन्नुहोस्, प्रधानमन्त्री र सुदन गुरुङको अनि सुमना श्रेष्ठको म नयाँ काण्ड बाहिर ल्याउँदैछु, तर अहिले भन्न मिल्दैन।
के काण्ड छ त्यस्तो?
म नयाँ काण्ड ल्याउँदैछु, तपाईँ लेखेर राख्नुहोस्, भोलि आउनुहोस्, मैले दिन्छु तपाईँलाई, अडियो रेकर्ड दिन्छु।
नसुन्ने, जेएनजीसँग त उठबसै नगर्ने, आन्दोलनकारीका कुरै नसुन्ने। अब सुशीला कार्की जेएनजीको सरकार होइन भन्ने प्रमाणित भइसक्यो। सबै मिलेर हामीले प्रधानमन्त्रीलाई भेट्न खोज्दाखेरि उहाँले भेट्न दिनु भएन। भेट्नै पर्ने कारण पनि थियो, भेट्न पर्ने थुप्रै मागहरू छन्, नभेटी नहुने स्थिति छ क्या। प्रधानमन्त्रीको अलिकति रब के छन् भन्दाखेरि त्यही त हो नि, प्रदेश सभा र प्रदेश सरकार किन भङ्ग भएन, 46 साल पछाडिका भ्रष्टाचारका कारबाहीहरूलाई, भ्रष्टाचारीहरूलाई किन कारबाही भएन, केपी ओली रमेश लेखकहरूलाई किन कारबाही भएन लगायतका सुशासनका, सामाजिक न्यायका प्लस दण्डहीनता अन्त्य गर्ने कुराहरूका हाम्रा मागहरू छन्।
थुप्रै माग भन्नाले के के माग छन् त्यस्ता भन्नु?
के अब यो सरकार ढाल्नुहुन्छ तपाईँहरू?
सुशीला कार्की सुन्नुहोस्, सुशीला कार्की हिजो जङ्गी अड्डामा कसरी प्रधानमन्त्री भइन् भन्ने बारेको अडियो, कतिको डिल भयो भन्ने बारेको अडियो म भोलि बाहिर ल्याएर आउँछु।
होइन, के त्यहाँ पैसाकै चलखेल भएको छ?
अनि टिओबीका नायकले बनाएको सरकार चाहिँ हामीले बनाएको हुन्छ। यो देशका युवालाई के फेरि हेप्न खोजेको, फेरि उत्तेजना पार्न खोजेको, फेरि आतङ्कित गर्न खोजेको? यो देशका युवाले हिजो 2/3 सरकारलाई लखेट्यो नि, डाँडा कटायो नि। आज केही दलालहरू, केही भ्रष्टहरू तपाईँको अलिअलि भाडामा 3 लिटर तेल हालेर मान्छे सडकमा ल्याए पनि दुई चारवटा हामी हौँ भन्ने पार्टी त अहिलेसम्म पनि ठाडा उठ्न सकेका छैनन्, होइन? देख्नुभयो नि, होइन? हो, यो देशका युवाको पावर तपाईँले देख्नुभयो नि। यो देशका युवालाई कसैले पनि हेप्न सक्दैन
होइन, सरकारले अब चाहिँ होइन पूर्व चाहिँ नि जेनजीहरूलाई गोली चलाउनेहरूलाई त बयानमा ल्याउँदैछ, होक्राएर ल्याउँछ भनेको छ नि त त्यो पनि।
होइन। यो सरकारले बयानमै ल्याउन सक्दैन। अब यो दलालहरू, यो गोली हान्नेहरूलाई, यो हिजो 23-24 गतेका हत्याराहरूलाई कसरी बयानमा ल्याउनुपर्छ, कसरी घिसार्नुपर्छ भन्ने कुरा अब यो सुशीला कार्की नेतृत्वले सकिनन्। अब यो जेएनजीको सरकारले गर्छ, हामीले गर्छौँ।
होइन, जेनजीहरूले घिसार्छ अब सडकमा।
हामीलाई सुन्नुहोस्, हामीलाई एक महिना, मलाई एक महिना गृहमन्त्री बनाइदिनुहोस्, दिनमा 30 जनाभन्दा धेरै बलात्कारी र भ्रष्टाचारी हत्याराहरूलाई घिसार्दै ल्याउँछु कि ल्याउँदैन? हामी बसेर हेरेर बस्छौँ, भोलि मेरो पद जान्छ कि, भोलि मेरो कुर्सी खाली हुन्छ कि भनेर हामी त्यो गर्दैनौँ। यो देशका युवालाई सुन्नुहोस्, यो देशका युवालाई, जेएनजी युवालाई तपाईँको 5 दिन गृहमन्त्री बनाएर हेर्नुहोस् न कसरी घिसार्छन्।
तर तपाईँले खोजे
त्यही भएर त हामीलाई बालुवाटार तपाईँको सिंहदरबार प्रवेश गर्न दिँदैनन् नि। यिनीहरू घिसार्छन् होइन, यिनीहरू हाम्रा काण्ड बाहिर ल्याउँछन् भनेर त यिनीहरू तपाईँको हामीलाई प्रवेश निषेध गर्छन् नि। हिजो सुशीला कार्कीको तपाईँको स्वकीयले हामीलाई आज 3 बजे तपाईँको टाइम दिएको होइन, अनि किन डराएको यिनीहरू? युवासँग किन डराएको? यिनीहरू त भ्रष्टहरूसँग अनि दलालहरूसँग सहकार्य गरेर युवासँग डराउने के अरे?
अब तपाईँहरू भ्रष्टसँग, दलाल माफियासँग लड्ने कि सरकारसँग, आफ्नै सरकारसँग लड्ने?
कसको? हाम्रो सरकार होइन, सुशीला कार्की नेतृत्वको सरकार हाम्रो होइन के? टिओबीका नायक र एनजिओ आइएनजिओका दलालहरूको सरकार हो, हाम्रो सरकार होइन। अब हामी भोलि हाम्रा मागपत्र ल्याएर जान्छौँ। भ्रष्टलाई, दलाललाई, 23-24 गतेका हत्यारालाई एक हप्ताभित्र कारबाही गर्नुभयो भने उहाँ पदमा रहनुहुन्छ। यदि त्यति काम गर्न सक्नु भएन भने उहाँलाई हामी घिसार्दै बानेश्वरतिर, कहाँ टुडीखेलतिर कहाँ लानुपर्ने हो, युवाले लान्छ, अनि नयाँ सरकार बन्छ, अनि हत्याराहरूलाई कारबाही हुन्छ, अनि त्यसपछि जेएनजीका मागहरू पुरा हुन्छन्, त्यसपछि मात्र चुनावमा जान्छ देश।
भोलि पनि अब भित्र छिर्न नदिएको अवस्थामा के हुन्छ तपाईँहरू भोलि?
भोलि नदिएको अवस्थामा भोलि जे पनि हुनसक्छ। यथास्थितिमा होइन, यो सुशीला कार्की नेतृत्वको सरकारले अहिलेको अवस्थामा कुनै पनि हालतमा चुनाव गर्न सक्दैन। हाम्रा माग पुरा नभएसम्म, घाइते शहीद लगायतका माग पुरा नभएसम्म हत्यारालाई संरक्षण गर्ने अनि तपाईँको अनि चुनाव गर्छु भनेर हुन्छ? के को यो देशमा चुनाव गर्नलाई को तयार छ? जनता तयार छन्? यो देशका तपाईँको सुरक्षाकर्मीहरू तयार छन्? अनि 2-4 लाख तपाईँको म्यादी प्रहरी एउटा डन्डा दिएर म्यादी प्रहरी खटाएर यो देशमा चुनाव गर्न सक्छ? सक्दैन नि त। त्यस कारणले यो स्वतन्त्र रूपमा हत्याराको छानबिन नहुँदासम्म, हाम्रा माग पुरा नहुँदासम्म कुनै पनि हालतमा चुनाव हुँदैन।